हेलो नमस्ते सेवारो सबैजनालाई। आज चाहिँ एक्कास यहाँ भिडियो अन गर्नुपर्ने भयो क्या, यहाँनिर सपिङ गर्नु पर्यो भन्ने कुरा गयो।
साँच्चै के त्यो
अनि यहाँनिर यो च्याउ चाहिँ कति हो?
यो एउटा लैजाउँ, एउटा लैजाउँ। 107 रुपियाँ।
107 रुपियाँ।
ए 17।
107 रुपियाँको च्याउ किनियो। ल च्याउहरू है, ल लैजाउँ न एउटा। ल यो च्याउलाई एउटा 107 रुपियाँ। भगवान् लैजाउँ ल। यो 116 रुपियाँ। महँगो छ हौ, महँगो छ। भेन्डी लाने सोचमा गऱ्यौँ हामीले। एउटा भेन्डीलाई 105 रुपियाँ गोटा। आपत छ हौ ल भेन्डी। यसलाई अब 105 रुपियाँ लाउनु पर्ने नारायण, म त खेती किसान आफै गरेर खान्छु होला हौ। अब यसलाई 105 रुपियाँ कसरी खानु नि, म एक छाक पुग्छ के पुग्छ। ल प्याजको बजारमा आयो।
यो 47 रुपियाँ हो। यो गोटाको क्या, यो रातो।
रातो प्याज चाहिँ एउटाको कति रुपियाँ? आलु पनि एउटाको 51 रुपियाँ। कति महँगो नि। अलिक राम्रो राम्रो छान्ने, ठुल्ठुलो हो।
पिरो हुँदैन, पिरो हुँदैन।
खुर्सानी पिरो हुँदैन, यो हावातालको खुर्सानी, यसलाई 105 रुपियाँ भनेको छ।
105।
र साग, ल साग एक मुठा बोकौँ यस्तालाई। टमाटर यो लाने हेर, 105 रुपियाँ गोटा टमाटर। ल महँगीले बतास छियो, आकाश छियो है।
105।
यहाँनिर 105 रुपियाँको एउटा।
दुईवटा पाउँ।
यहाँनिर माघे सङ्क्रान्ति लागेको छ। यो तरुल हो, यो एउटालाई 323 रुपियाँ। ठुलोको चाहिँ अब त्यो 299 चाहिँ ट्याक्स बिनाको, ट्याक्स सहितले चाहिँ 323 रुपियाँ। मरिजाउँ। केरा है, केरा बनाना 172 रुपियाँ। यो सुन्तला एक बाल्टिनको 1000, 107 रुपियाँ। सुठुनी। ल यता चाहिँ यो बनाउँछ के हो यस्तो बनाएर बनाएर यो खानु सकिँदैन के। तिनवटा स्याउलाई, यो तिनवटा स्याउलाई अब दाम हेरौँ न, 800 रुपियाँ हो। म त नखाउँ होला हौ। 539 रुपियाँ
539।
टमाटर। अनि टमाटर खेती गर्नुपर्छ होला हौ। यसलाई 441 रुपियाँ हो, ए 31 रुपियाँ। ब्रोकोलीकोले यसले आकाश छोइरहेछ अहिले, बजार खाइरहेछ।
205।
205 रुपियाँ। कसरी खानु हौ सब्जी, अनि कसरी खानु? खै खै म केही भन्दिनँ है, पैसा छैन है मसँग। सूचना सूचना मलाई केही थाहा छैन।
500, 600 नै हो, 600।
यो एउटा के अरे यो के हो?
करेला हो।
करेला कति रुपियाँ अरे?
यो हेर्न,
पिँडालु, यति पिँडालुले कति हो?
500, 600 नै भन्नु।
मै मरिजाउँ पिँडालु। महँगीले आकाश छोयो ल, आकाश छोयो महँगीले आकाश छोयो।
एउटा सुटुनीले हेर्नु, यो 280।
गाह्रो छ मलाई।
8।
मासुमा मान्छेहरू भिड बसिरहेछ। हाम्रो साइलीमा आए पनि मासु किन्छु भन्दैछ। कुन मासु किन्ने हो मलाई थाहा छैन। मासु अब मासु किन्नु लाने, मासु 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 है मासु। योहरू काँक्रा साक्रा अचार, सब अचार हरेक छ। नबनेको चिज के छ यहाँ?
नपाउने चिज के छ? के गर्नु, पैसा चाहियो। माछाहरूलाई यहाँनिर चिरफार गरेर यी ससिमी बनाएर राखिरहेछ है माछाहरू। बिचरा माछाहरूलाई बिचरा बिहान बिहानै यस्तो के गरेको नि। साग पकाएर पनि बेच्ने थालेछ, 300 रुपियाँ साग। भटमास उसिनेर यहाँनिर हरेक राखिसकेको छ।
यस्तै खालको मासु क्या मलाई किनिदिएको।
ग्योजा यो भनेको मोमो हो।
यिनीहरूले खा के।
मासुहरू यो हाँगाको लागेको रहेछ। यो हाँगाको के को? गाईको मासुको रहेछ हाफ दाममा। अब गाईको मासु खाने कुरो भएन होला। यो फ्राई गरेर राखेको छ मासुहरू यसरी। यस्तो छ। सुँगुरको खुट्टा, कलेजो। दाजु छ। यो किनिसक्यो है। यो मासु बिस्कुट कति हो यसको दाम? यो लाने हो र चाहिँ यहाँनिर लाइनमा बस्नु खोजेको, खोज्दा खोज्दा यहाँ पैसा तिर्ने।
यो मिठो हुन्छ।
यहीँ बसौँ होला हौ, यहीँ बसौँ होला। यहाँ अलिक थोरै सामानहरू भएको। यहाँ त हामी लाइन पैसा तिर्ने लाइन बसेको, यहाँ मान्छेको लाइन देखेर हैरान भइसक्यो हामी। यहाँ तल्लोमा त्यस्तै छ, तल्लोमा त्यस्तै छ, यहाँ त्यस्तै छ, माथिल्लोमा त्यस्तै। आमामामामा, कहिले पालो आउँछ नि। हामी चाहिँ पैसा तिर्ने लाइनमा बसिरहेछौँ।